छोरी जन्मिएको खुसियालीसँगै सुत्केरी खान माइत गएकी बेला यसरी नाचेको पुष्पाको भिडियो 89 लाख दर्शकले हेरेपछि।
माइत गएर मम्मीको म्याक्सी लगाएको थिएँ। अनि त्यस्तो हजुर, माइत मम्मीको म्याक्सी लगाएको थिएँ।
ए मम्मीको म्याक्सी हो?
अनि त्यस पछाडि भिडियोहरू हेर्दै थिएँ, ठ्याक्कै त्यही गीत आयो।
ए
अब त्यस्तै मलाई फेरि जस्तो गीत बज्यो त्यस्तै गीतमा नाच्नु मन लाग्छ, अनि त्यही गीत अनुसार हो नाचेको चाहिँ त्यो भिडियो।
छोरीले चाहिँ खुसी बनाउनको लागि कि आफ्नो रहर पुरा गर्नलाई त्यसरी नाच्नुभएको?
अब छोरीले त बुझ्थेन त्यतिखेर, अब उसलाई खुसी के हो थाहा छैन, अब आफ्नै खुसीको लागि।
हजुर। दर्शकवृन्द, बाँकेको खजुरा गाउँपालिका 6 घर भएकी पुष्पाको सानैदेखि डान्सर बन्ने सपना थियो। तर सानै उमेरमा टिकटिके मोबाइलबाट लभ परेपछि भने विवाह बन्धनमा बाँधिन् उनी।
अब खै त अब लभ नपरेको भए सायद बिहे हुन्थेन होला, अब लभमा परिहालेँ,
है।
छुट्न गाह्रो भयो। मेसेजहरू कति मेसेजहरू नहेरेर डिलिट गरिदिन्थेँ, अनि पठाएको पठाएँ।
किन होला नि त्यति धेरै निष्ठुरी बनेको त?
अब सुरुमा त कसले अँ भन्छ त, अनि अलिअलि भाउ खोज्नु पर्यो नि त।
राम्रै भएर हो। बिहेपछि पहिलो सन्तान छोरीको आगमनसँगै सुत्केरी खान माइत गएकी बेला यसरी नाचेको टिकटक भिडियोले सबैमा चिनाएको छ उनलाई। यसै विषय सँगसँगै जोडेर उहाँसँग टिकटकका विषयका कुराकानी सँगै उहाँका लभ स्टोरी सुन्नको लागि म यो ठाउँसम्म आएको छु र उहाँलाई भेटिसकेपछि कुराकानीलाई अगाडि बढाउँछु। बहिनी हजुरलाई नमस्कार।
नमस्कार, पुष्पा फोन,
हजुरको शुभ नाम? कति वर्ष पुग्नुभयो?
22 वर्ष।
22 वर्ष पुग्नुभयो?
हजुर,
अनि मान्छे त सानो हुनुहुन्छ त।
सानै छु।
अब जस्तो टिकटकका कुराकानी गरौँ, टिकटक चलाउन लागेको कति भयो?
भयो जस्तै 2-3 वर्ष, 3-4 वर्ष भयो होला।
भनेपछि छोटो समयमै धेरै माझ पुग्नुभयो होइन त?
हजुर
जस्तो तपाईँको टिकटक हेर्दा नि मान्छे चाहिँ सुत्केरी मान्छे हो कि जस्तो लाग्छ, सुत्केरी आमा हो कि जस्तो लाग्छ। बच्चाले चाहिँ एकातिर पलङमा चाहिँ सुताउनु भएको हुन्छ, यतातिर चाहिँ हजुर नाचिरहनु भएको हुन्छ।
हजुर।
यो चाहिँ मैले यसरी बनाउनु पर्छ भन्ने चाहिँ कसरी कन्सेप्ट आयो? कन्सेप्ट सुनाउ न।
अब त्यो त मलाई त्यस्तो केही पनि आउँदैन। अब टिकटक खोलेको, अनि टिकटक खोलिसकेपछि अब गीतहरू एकदम नाच भनेपछि हुरुक्कै हुन्थेँ, अनि त्यस्तै आफूलाई मनपर्ने गीतहरू आयो भने म डान्स गर्थेँ, अनि त्यही पोस्ट गरिदिन्थेँ।
त्यो टिकटक चाहिँ कहाँ बनाएको हो, कस्तो बेला चाहिँ बनाएको हो नि?
त्यो अब त्यस्तै यहीँ घरमै हो, घरमै हो।
हजुर।
पहिला पहिला यत्तिकै बनाइराख्थेँ, भ्युजहरू केही पनि जान्थेन, यत्तिकै रमाइलोको लागि बनाउँथेँ। अनि त्यसपछि नानी जन्मिसक्यो, अनि नानी जन्मिसकेपछि अनि केही भिडियोहरू त यहीँ भाइरल भएको थियो घरमै पनि। त्यस पछाडि माइत गएँ, माइत गएर मम्मीको म्याक्सी लगाएको थिएँ।
हजुर।
अनि त्यस्तो हजुर, माइत मम्मीको म्याक्सी लगाएको थिएँ।
ए मम्मीको म्याक्सी हो?
अनि त्यस पछाडि भिडियोहरू हेर्दै थिएँ, ठ्याक्कै त्यही गीत आयो।
ए।
अब त्यस्तै मलाई फेरि जस्तो गीत बज्यो त्यस्तै गीतमा नाच्नु मन लाग्छ, अनि त्यही गीत अनुसार हो नाचेको चाहिँ त्यो भिडियो।
त्यो भिडियोलाई हेर्दै गर्दाखेरि धेरैजनाले यो सुत्केरी आमा पनि यति धेरै यसरी किन नाचेको होला भन्ने खालका कुराहरू पनि गर्नुभएको हुन्छ कि, यसलाई के भन्नुहुन्छ नि?
हजुर, त्यो त अब त्यस्तै लगभग 2-3 महिना भइसकेको थियो। अब कतिपय मानिसहरूले अब त्यो 6-7 महिना 6-7 दिनको सुत्केरी भनेर अब रिल्सहरू युट्युबहरूमा, आफ्नो युट्युबहरूमा हालिदिनु भएको हुन्थ्यो, अनि गाली गर्नुहुन्थ्यो, 6-7 दिनको सुत्केरी किन नाचेको, आराम गर्ने ठाउँमा भन्नुहुन्थ्यो क्यारे।
हजुर। अनि उहाँहरूले चाहिँ तपाईँले प्रश्न उत्तर गर्नुभयो त?
मैले त्यस्तो कमेन्टहरू हेर्दै हेर्दिनँ, कतिपय कति कतिखेर हेरेको बेला त्यस्तै कमेन्टहरू देखिरहेको हुन्थेँ। म त नाच्ने पोस्ट गर्ने हो, त्यति हो मेरो काम।
खासमा तपाईँले त लामो समयपछि नै नाच्नुभयो, तर त्यो बेला चाहिँ नाच्नु उचित मान्नुहुन्छ कि त्यो ननाच्दा चाहिँ राम्रो हो भन्ने लाग्छ हजुरलाई त्यो विषयमा चाहिँ?
हजुर, अब मेरो लागि त अब त्यही हो, अब नाच्दा नै राम्रो हुन्छ जस्तो लाग्छ। अब शरीर पनि फुर्तिलो हुन्छ, कतिपय बुढेसकालमा दुःख हुन्छ है भनिराख्नु भएको हुन्थ्यो।
है। अनि तपाईँ सँगसँगै जोडिएको तपाईँको बच्चा छोरा कि छोरी?
हजुर, छोरी हो।
छोरी है।
हजुर,
अहिले छोरी कति वर्षको?
छोरी अब कार्तिकमा 3 वर्ष पुग्छ।
ए 3 वर्ष है।
हजुर,
भनेपछि त छोरी पनि अब चाहिँ नाच्ने भइसकिन् आफै।
अँ भइसक्यो।
छोरीलाई के बनाउने मन छ त हजुरले?
अब उसको इच्छा, अब मेरो सपना त अब के हो, डान्सर बनाउने।
है। अब जस्तो तपाईँको सपनाका कुराहरू गरौँ, जस्तो डान्सर बन्ने मान्छे अहिले त हजुरको बिहे पनि भइसक्यो होइन त?
हजुर
डान्सर बन्ने मान्छे, डान्सरमा यो म्युजिक क्षेत्रमा जम्ने मान्छे घर जम्मा जम्नु भएछ, आफ्नो सपनाहरू चाहिँ त्यसरी मार्नु भएछ, यो किन होला?
हजुर। अब खै त अब लभ नपरेको भए सायद बिहे हुन्थेन होला, अब लभमा परिहालेँ,
है?
छुट्न गाह्रो भयो।
ठ्याक्कै म यो प्रसङ्गमा जोडेँ, जस्तो तपाईँहरूको अलिकति लभ स्टोरी सुन्न मन लाग्यो।
हजुर।
सुरुमा हजुरहरू चाहिँ केबाट जोडिनु भयो? टिकटकबाटै हो कि?
नै टिकटक त मैले यहीँ बिहे भइसकेपछि पछि खोलेको, पहिला मेरो मोबाइल पनि थिएन, बटनवाला मोबाइल थियो, त्यही मेसेजमै कुरा गर्थ्यौँ।
हजुर। ए, टिकटिके मोबाइलबाट नै, टिकटक होइन, टिकटिके मोबाइलबाट नै हजुरको चाहिँ कुराकानी अगाडि बढ्यो।
टिकटकै मोबाइलबाट। हजुर।
कसले चाहिँ मन पराएको नि सुरुमा है?
बुढाले
के भन्नुभएको थियो?
म तिमीलाई माया गर्छु आऊ भनिराख्नु भएको थियो, मेसेज पठाउनुहुन्थ्यो, मैले मेसेजहरू कति मेसेजहरू नहेरेर डिलिट गरिदिन्थेँ, अनि पठाएको पठाएँ।
किन होला नि त्यति धेरै निष्ठुरी बनेको त?
अब सुरुमा त कसले अँ भन्छ त, अनि अलिअलि भाउ खोज्नु पऱ्यो नि त।
राम्रै भएर हो।
त्यस्तो त होइन।
अनि पछि चाहिँ के जस्तो उहाँले धेरै म्यासेज पठाएपछि तपाईँको चाहिँ मन पक्रियो हो?
त्यस्तै 2 महिना भइसकेको थियो क्या। पछि पछि अब कल पनि गर्न थाल्नुभयो, अलिअलि कुरा हुँदै गर्दा गर्दा अनि मलाई मन पराउँछ कि नै, मन पराउँछ कि नै भनेर जतिखेर पनि सोधेको सोधेँ, अँ मन पराउँछु भनेको पछि
है? त्यत्तिकै भनिदिनु भयो कि मनैदेखि भनेको?
मनैदेखि अब पहिला त फोटोहरू पनि केही पनि देखेको थिएन, यत्तिकै भनिराख्नु भएको थियो, मैले मतलब गर्थेन।
हजुर।
पछि फेरि पछि फुपूहरूको मोबाइलदेखि अब आफ्नो फेसबुक आइडी खोलेँ, अनि आफ्नो मोबाइल पनि नै चोरेर फेसबुक आइडी खोलेँ। त्यसपछि मोबाइलहरू चलाउन जान्थेँ, फेसबुक चलाउँदाखेरि अनि आफ्नो आइडीबाट अनि उहाँको फोटोहरू मागेँ, उहाँको आइडीबाट दिनुभयो, त्यही फोटो हेरेर अनि अँ भनेको,
फोटो हेरेरै माया बसेछ होइन त?
माया बस्यो।
जस्तो तपाईँहरूको भेट चाहिँ कहाँ भयो त? अनि पछि भेटमा चाहिँ के कुराकानी भयो, त्यसपछि विवाहसम्म चाहिँ पुग्नुभयो त?
पछि भेट त अब त्यही हो, फेसबुकमै कुरा गरिरहेको थियौँ। अब यहाँ घरमा पनि एक्लो छोरा, अब पहिलेदेखि सङ्घर्ष दुःख गर्नुभएको बुढाले, अनि उहाँ फेरि अब 8 पढ्दा पढ्दै अब घरको स्थितिले गर्दाखेरि अब कमाउन जानुभयो, अनि उता काठमाडौँतिर हुनुहुन्थ्यो क्या त्यतिखेर, अनि उतै हुनुहुँदो रहेछ।
हजुर।
अब त्यही फोनमै कुरा भइराख्यो पछि पछि हो। अनि धेरै पछि लगभग 6-7 महिनापछि आउनुभयो घर। त्यतिखेर अब आमाजी यो घर पनि उतै रहेछ, हाम्रो माइतदेखि उता अगाडि हलधरपुरतिर।
ए हजुर।
अब मलाई थाहा भएन, अनि उतै जाँदाखेरि अनि त्यसपछि अनि भेट भएको।
त्यसपछि भेट भयो, के भन्नुभयो?
हजुर।
बिहे गरौँ भन्नुभयो?
त्यसपछि हाम्रो त 3 वर्ष लभ परेको।
ए 3 वर्ष है?
हजुर, धेरै वर्ष भयो, 3 वर्ष ठ्याक्कै 9मा पढ्दाखेरि लभ परेको थियो, 11 पढ्दाखेरि बिहे गरेको।
हजुर। प्रस्ताव चाहिँ कसले गरेको नि बिहे गर्ने भनेर?
पहिला बुढाले गरौँ गरौँ भन्नुहुन्थ्यो, मैले नाइ नाइ भन्थेँ, अनि पछि फेरि उहाँले नाइ भन्दा मैले गरौँ भनेको।
अनि कति वर्षमा बिहे गर्नुभएको?
त्यस्तै 17 वर्षमा भएको थियो होला।
ए 17 वर्षमा?
हजुर।
ओहो। जस्तो तपाईँको बिहे मागी थियो कि भागी थियो, के थियो?
भागेर।
भागेर बिहे गर्नुभएको।
हजुर, साइकलमा भागिदिएको।
तपाईँको माइत चाहिँ कता?
मेरो यता एफ गाउँ के अरे हलदारपुरदेखि भित्र एफ गाउँ, यहीँ नेपालगञ्जमै हो।
हजुर। 17 वर्षको उमेरमा भागेर बिहे गर्नुभयो। घरमा चाहिँ आमा बुवाले सानी छोरीलाई जसरी हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, पढ्दा पढ्दै भाग्नु भएछ त नसोधे होइन त?
अब पढ्छ छोरी भनेर कोठा भाडामा बसाल्नु भएको थियो क्या अरे, छोरी अब लभ परेको, लभ परेको। अनि त्यसपछि अब घर पछि पछि थाहा भएको, घर फ्यामिलीलाई पनि थाहा भइसकेको थियो लभ परेको, सबै कुराहरू भनिसकेको थिएँ।
हजुर।
अनि पछि 12 क्लियर गर अनि जालास् भन्नुहुन्थ्यो क्या अरे मम्मीले त, अरूलाई थाहा थिएन फेरि।
जस्तो तपाईँ भागेर आइसकेपछि मम्मीका केही गुनासोहरू थिए, जस्तो छोरीले चाहिँ ठुली बनाएको छोरी, उमेर पुगेकी छोरीले चाहिँ एकचोटि बिहे गर्दाखेरि मलाई नसोधै गई है भनेर चाहिँ केही कुराहरू गर्नुभयो, गुनासो गर्नुभयो?
मम्मीले त भन्नुभएको थियो अब पढ्ला छोरीले अनि भनेर कोठा भाडामा लगेर पढाएँ, सकी नसकी जे जस्तो भए पनि अब छोरीले नै पढ्न मन गरेन, अब के गरौँ त, अनि सानै छ मेरो छोरी भन्थे अनि भन्नुहुन्थ्यो क्या अरे, अब छोरी त भागेको।
अब जस्तो मम्मीको मन त हो होइन, छोरीले चाहिँ राम्रो पढेपछि राम्रो जागिर खाएपछि उसलाई पनि सहज होला भन्ने चाहिँ थियो होला होइन?
हजुर, आमाको मन हो। हजुर, मेरै लागि सोच्नु भएको थियो, अब मैले सोचेन नि त, अब आजभोलि बुद्धि आउँछ के गर्नु अब बिहे भइसकेपछि।
जस्तो मम्मीको कुरालाई कहिलेकाहीँ लिनुहुन्छ? मम्मीले चाहिँ यस्तो भन्नुहुन्थ्यो उस्तो भन्नुहुन्थ्यो, मम्मीको कुराहरू चाहिँ गर्दाखेरि?
पहिला अब बिहे गर्छु या ऊ अब हरेक कुराहरू गर्दा पनि अब मम्मीलाई थर्काउने, केही माग्दा पुगेन भने मम्मीलाई थर्काउने गर्थेँ के अरे। अब आफू म पढिसकेपछि बुझेको छु मम्मीले भनेका कुराहरू अब के गर्छ।
तपाईँ माइतको कुन जेठी छोरी?
जेठी छोरी हो। हजुर।
जेठी छोरीमा धेरै जिम्मेवारी हुन्छ भन्छन् हो?
अब जिम्मेवारी त थियो होला, मैले त्यति जिम्मेवारी बोकेन। अब सानैदेखि अब मायामा फुलफुलाउनु भएको मलाई मेरो हजुरबा हजुरआमा मेरो मम्मी ड्याडीले अब जति सङ्घर्ष गर्यो जति दुःख गर्यो मेरो माइली बहिनीले गरेछ अनि मम्मी ड्याडीले गर्नुभएको छ।
तपाईँ चलाक मान्छे हो रहेछ।
अब म सानैदेखि अब त्यस्तै बिरामी भइरहेको थिएँ अब, अनि त्यही भएर काममा पनि त्यति दलाउनु काम गर्न दिनुहुन्थेन क्या घर माइती फ्यामिलीले।
ए बिरामी भन्नाले कस्तो खुलाउन मिल्ने हो कि कस्तो के?
अब सानैदेखि त्यस्तै कमजोर, अब त्यो रुँदा पनि अब छिरिहाल्ने अरे 2-3 घन्टासम्म, अनि त्यस्तो हुन्थ्यो अरे। अब सानैदेखि अब के बिरामी थियो मलाई थाहा भएन। त्यही
जस्तो
लोटेर टाउको पनि फुट्यो यहाँ पछाडि टाटो छ, त्यही टाउको प्रब्लम थियो अलिकति।
ए तपाईँ आफ्नै जातसँग बिहे गर्नुभयो कि कस्तो?
यता पुन मगर हुनुहुन्छ, उता त छेत्री हो, राणा छेत्री, इन्टरकास्ट।
ए इन्टरकास्ट बिहे भएको हजुरको?
हजुर।
ए जस्तो तपाईँ छेत्रीको छोरी मगरसँग बिहे गर्दै गर्दाखेरि आमा बुबाले के भन्नुभयो?
हजुर।
कतिको सहज भयो?
केही भन्नु भएन, सहजै स्वीकार दिनुभयो। पहिले थाहा थियो अब यहाँ पनि यता क्रिस्चियन हो उता हिन्दू हो, अब बिहे गर्ने भएपछि हिन्दूमा बोला भन्नु राख्नु भएको थियो। अब मैले यहाँ भनेको बुढालाई कि मलाई छोड्नु कि यो धर्म छोड्नु भन्थ्यो, नै म कोहीलाई छोड्दिनँ भन्नुहुन्थ्यो।
सबै आफ्नो ठाउँमा राख्छु भन्ने होला होइन?
हजुर, त्यही भन्नुभयो। त्यस पछाडि ठिकै छ नि त, धर्मले के गर्छ र माया हो भनेर आएको म।
जस्तो म यहाँ किन पनि यो विषय जोडेँ भने जातकै कारणले हामीले चाहिँ अब यो जातभात चाहिँ मान्दैनौँ भन्ने हुन्छ, तर पनि मान्छेले अझै पनि भेदभाव गरिराखेका हुन्छ होइन?
हजुर। हजुर।
जस्तो यही भेदभाव गर्दै गर्दाखेरि परिवारले सहजै बुझ्दियो भने त जिन्दगी चल्दो रहेछ, जिन्दगी अगाडि बढ्ने रहेछ। छोराछोरीहरूको अथवा छोरी ज्वाइँको चाहिँ खुसीमा पनि आमा बुवा चाहिँ रमाउनु पर्छ भन्ने चाहिँ यो सन्देश पनि त हो नि होइन?
हजुर हो यो त।
सहजै स्वीकार्दाखेरि कि।
हजुर, आफूलाई पनि खुसी लाग्यो। त्यो भर्खर भागेर आउँदा त डर लागिरहेको थियो हजुरबुवाको, आउँदा केही भन्नु भएन, बुझ्नुभयो हजुरबुवाले पनि। मेरो नातिनी सानै छ भनेको त ठुली भइसकेछ भन्नुभएको थियो।
ठुलै भइसकेछ होइन? अब जस्तो तपाईँका नाचहरू एकछिन पछि हेर्नेछौँ, तर त्योभन्दा अगाडि तपाईँ जस्तो टिकटकको विषयमा जोड्यौँ है।
हजुर।
टिकटक चलाउँदै गर्दा बुढाले के भन्नुहुन्छ? बुढा पनि चलाउनुहुन्छ हजुरको?
बुढाको आइडी छैन, बुढाले टिकटकमा इन्ट्रेस्ट गर्नुहुन्न, त्यही गेमहरू खेल्नुहुन्छ, गेममै बिजी हो उहाँ त।
गेमै बिजी हुनुहुन्छ उहाँ चाहिँ,
गेममै बिजी हुनुहुन्छ।
गेम लभर उहाँ चाहिँ। तपाईँ टिकटक लभर, उहाँ चाहिँ गेम लभर।
गेम लभर, पब्जी लभर। म टिकटक लभर, म पब्जी लभर।
अब तपाईँ कुनै कार्यक्रममा पहिले कार्यक्रममा चाहिँ भाग लिएर जितेका केही पुरस्कारहरू त्यो सम्झना लायक केही छ?
हजुर।
जस्तो नाचगान गर्दै गर्दा नाच त हामी देखेकै हो, गीत चाहिँ गाउनु हुँदैन, त्यो एकछिन सोच्छु होइन, तर त्योभन्दा अगाडि चाहिँ जितेर पुरस्कार जितेर केही आफूले चाहिँ खुसी भएको त्यो केही क्षणहरू छन्?
पहिला त्यही पहाडै हो मेरो जन्मस्थान चाहिँ, वहीँ हुँदाखेरि अब मादलहरूमा नाच्ने गर्थेँ। अब स्कुलहरूमा मादलहरूमा नाचेर फर्स्टहरू आउँथेँ। अनि त्यही हो, अब जहाँ गए पनि के अरे मेलाहरूमा अब कार्यक्रम हुन्थ्यो त्यतिखेर पनि भाग लगेर जान्थेँ, फर्स्ट आउँथेँ। त्यही खुसी लाग्छ। आजभोलि त छैन।
साना साना खुसीहरू पाउँदा कस्तो लाग्ने रहेछ नि आफूलाई
रमाइलो लाग्छ, खुसी लाग्छ।
है।
हजुर।
अब अन्तिम अन्तिममा छौँ। जस्तो टिकटकमा पछिल्लो समय त नाच्न बिर्सिनु भयो कि के हो? टिकटकमा चाहिँ तपाईँका नाचहरू कमै आउन थाले, धेरैले चाहिँ भन्नुहुन्छ होला, मैले पनि भने।
हजुर, अब पहिला त अब त्यही सुत्केरी हुँदाखेरि नाचिरहेको थिएँ, भिडियोहरू धेरै भ्युज पनि जान्थ्यो, रमाइलो पनि लाग्थ्यो, नाचिरहन मन लाग्थ्यो अब त्यतिखेर।
हजुर।
अनि आजभोलि त्यस्तो भिडियोहरू बनाएको छैन, झ्याउ लाग्छ आजभोलि त।
है।
हजुर,
अब चाहिँ छोरीले नाचो सिकाएर छोरीलाई चाहिँ अगाडि बढाउने हो कि
त्यही सोचिरहेको छु अब चाहिँ।
है? त्यो भन्दै गर्दा फेरि मेरो नाच कता जाने होला भन्ने पनि होला होइन? आमा छोरी नाच्ने होइन त?
हजुर, आमा छोरी नाच्ने अब।
हस् हुन्छ, हामी तपाईँसँग जोडियौँ। तपाईँका टिकटकका विषयले चाहिँ जस्तो तपाईँको त्यो टिकटकको दृश्यले पनि त्यो सिनले पनि धेरैजना जोडिनु भयो र धेरैजनाले तपाईँसँग कुराकानी गरेको चाहिँ हेर्ने रहर थियो होला, मेरा दर्शकहरूले चाहिँ त्यो रहर पनि पुरा गरिदिएको छु।
हजुर।
तपाईँ यसै गरी नाच्नुहोस्, यसै गरी आमा छोरी नाचेको अझै पनि देख्न पाऊँ।
हजुर,
अब अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
सबैजनालाई धन्यवाद। यति धेरै माया गरिदिनु भएको छ मेरो भिडियोहरू, अझै पनि भिडियोहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला।